तिप्लाङबाट 3 जना आउने छ। बाँदुकबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जना, 10-12 जना बाँदुकबाट र तिप्लाङबाट 4 जना 3 जना गरेर बाटो खुलाउनु लाग्छ है त। ढुङ्गा त खतरा काक्ची पऱ्यो त। छिनो के छ, केही भन्नु छ सर?
होइन, ठिक छ सर, एकदम लाइक छ लाइक।
ल हामी चाहिँ ठुलो ढुङ्गा उकाउँदै है। हामीले चाहिँ यसरी पहिरो पन्साउनु लाग्छु। यो पुनभिसी मार्ग तिप्ल्याङ बाँदुकको मोटरबाट चाहिँ माथिबाट आएको सुक्खा पहिरोले पूर्ण रूपमा अवरुद्ध गरेको थियो, जसमा हामी बाँदुकबाट र तिप्ल्याङबाट गरेर जम्मा भएर यो बाटो पन्साउनु लाग्छु। सम्पूर्ण उपस्थितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल है त, हामीले चाहिँ आज यो तिप्लाङ बाँदुक मोटर बाटो हिजोको सुक्खा पहिरोको कारण यहाँ अवरुद्ध भएको थियो, जसमा हामी बाँदुक तिप्लाङको यो काठ हो, काठ यहाँले नि हुन्छ। यो बाँदुक तिप्लाङबाट सबै जोडेर यो बाटो खुलाउने काम भइरहेको छ। यो चाहिँ खतम पारिन्छ बाटो चाहिँ पूर्ण रूपमा बन्द। यो बाँदुक तिप्लाङ पुनभिसी मार्ग बाँदुक तिप्लाङ चाहिँ पूर्ण रूपमा बन्द। यस्तो गरेर अब यहाँ चाहिँ एलएनटी बिना काम छैन, सम्भवै छैन मान्छेले त। यस्तो खतम पारेछ।